बुई, ब्ल्याकमा त कति राम्रो देखेको। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Pramila Sewak. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। म हजुरहरूकै प्यारी प्रमिला सेवा। उहाँ चाहिँ मेरो बुढा पूजन ढकाल, उहाँ उता मेरो सासू, यता मेरो माइली नन्द। सो साथीहरू, अहिले चाहिँ हामी कहाँ जान आँटेको भने अहिले चाहिँ हामी कहाँ जान आँटेको पहाड, बुढो मामालाई पूजन जन्मेको ठाउँ। यता हेर्नु त, अब ब्ल्याकमा त कति राम्रो देखेको, ह्यान्डसम देखियो होइन, कस्तो लजाउँछ ऊ त यस्तो देखेको भने। सो साथीहरू, अहिले चाहिँ हामी पूजनहरूको हाम्रो बुढो मामालाई पहाड जान आँटेको। सो अब सबैजना रेडी भइसक्यो। यहाँ मम्मीहरू रेडी भइसक्नु। तपाईँ नरुनु ल, तपाईँ घरमै हुनुपर्ने हो। के कस्तो लाग्दैछ? नराम्रो लागिरहेछ। अब अर्कोचोटि हामी जानुपर्छ ल। हामी म हेरेर आउँछु कि ठाउँ पत्ता लगाउँछु, तर तपाईँलाई पनि थाहा छ नि होइन, थाहा त हेरेर आउँछु। सो मम्मीहरू उता हुनुहुन्छ, उता अर्को नन्द उता हुनुहुन्छ। के अरे यहाँ आउनु न एकछिन। तपाईँ त कस्तो हिँडेको हिँड्नु, म भ्लग उयो गर्छु, तपाईँ त कस्तो हिँडेको हिँड्नु गर्नुहुन्छ हौ जहिले पनि।
जाउँ भनेको नि,
यसो भ्लग स्टार्ट गरेर अलिक मजाले बोल्नु न, जहिले बाल्नु मात्रै लाग्छ।
जाउँ न, जाउँ न।
सो साथीहरू, अहिले चाहिँ हामी जान आँटेको। हाम्रो गाडी चाहिँ उता आइसक्यो अरे नि त, उता केराबारी आइसक्यो अरे।
कस्तो देखियो
अनि हामी चाहिँ अब यहाँ सबजना दुईजना।
किन?
हेलो,
हेलो।
यता मेरो जेठी नन्द कस्तो काली आउनुभएको हौ, मधेसिनी जस्तो। यता आउनु त हेर्नु बाहिर। अब चाहिँ गोरी आउनु हो नि त। अब आम्मा, कस्तो टल्केको तपाईँको अनुहार। राम राम, दुईजनाको अनुहार टल्किरह्यो।
तर म चाहिँ यति टल्केको जस्तो चाहिँ छुइनँ।
ल हेर्नु, यो मेरो यो निस्केको निस्केको छ हौ।
हाम्रो ब्लड लाइन हो क्या टलक
बाला
उनीहरूलाई अर्को यस्तो खालको चस्मा दिनु न, यही मात्रै लाएको छ अस्तिदेखि।
हुन्छ। यसले सुहाउँछ त अनि।
सधैँ यस्तो।
के भन्छ अरे
अर्कोचोटि चाहिँ बाबा म जाँदिनँ हाम्रो पहाड भनेर गएर नि।
उयो नानीलाई? जुम जुम जुम।
यही त हो।
Bye bye Usha,
Bye bye. यसले चाहिँ किन
नरुनु ल।
नरुनु है। अब तेरो किस्तीलाई तेरो काश्मीरलाई
आज उयो भएर होला कि यो मौसम पानी पर्ला जस्तो भएर कति राम्रो क्वालिटी आएको सबैको। बाई बाई ला,
यो अटोमा चाहिँ अन्तिम भ्लग ल। अनि त्यहाँदेखि अर्को आउँछ।
अन्तिममा भोलिदेखि त बेहुली भ्लग, बेहुली अटो आउँदैछ भोलिदेखि।
अब त्यो अर्कोमा त तल चढाउँदिनँ त, नचढ्न त।
म पनि चढ्दैन।
Bye bye.
चप्पल कुत्ता
सो गाइस, हाम्रो चाहिँ गाडी उता चोकमा आइसक्यो अरे कि, अघिदेखि आएको अरे।
छाता
यस्तो एक दुईवटा दामी दामी फोटो खिच्नु, कति राम्रो राम्रो फोटो आएको नि पूजा नि।
अलिक त्यसमा त तल
कस्तो यो उयो मौसम यस्तो भएर क्या कस्तो दामी क्वालिटी आइरहेछ। सो अब आज चाहिँ कुन पहाड मम्मी?
सिंहदेवी
सिंहदेवी पहाडै, सिंहदेवी, सिंहदेवी पहाड जाँदैछौँ साथीहरू।
अब पहाडको
अनि भोलि मात्रै आउँछौँ हामी चाहिँ। अब जाँदाखेरि म दामी दामी अरूभन्दा पनि मलाई त लाली गुराँस हेर्न मन लागिरहेछ क्या।
प्रतीक्षामा गर्छु त्यहाँको हरियालीको सिन होइन। त्यहाँ त्यो लाली मात्रै पाउँछ गुराँस भन्दा।
गुराँस बन्द घर छेउमै छ, ठुलो छ।
ठुलो पर्छ।
अब हेर्नुपर्छ, लाली गुराँस टिप्नुपर्छ। ला हो, भरे जाँदा रात पर्छ।
भोलि आउँदा मात्रै हेर्न पाइन्छ।
ए अनि घरमै छ भने त भोलि बिहान उठेर हेर्न मिलिहाल्छ।
होइन भरे टर्च बालेर
त्यो साथीहरू, हामी चाहिँ चोक आइसकिसक्यौँ। अनि यहाँ टमाटर समटर प्याजहरू लिएर आयौँ। यता बहिनी हुन्छ, यता अङ्कल, उहाँ मम्मीहरू, उहाँ पूजनहरू उहाँ। अब हेर्नु न, पानी पर्न लागेर कस्तो भयो नि,
राँगा बोकेकोमा जानुपर्ने हो त हौ।
कस्तो दामी। यहाँ ठ्याक्क मलाई चाहिँ त मलाई फेरि जहिले यहाँ यता यो केराबारी आएदेखि जहिले पानीपुरी मात्रै खान मन लाग्छ, किनभने यताको पानीपुरी राम्रो मिठो हुन्छ नि त।
बेलुका बेलुका आउँछ पानी। यहाँ कहाँनिर त बस लालुकोमा भनेर
कहाँ तल्लो छ बस?
यत्तिकै लिनु आन्टी।
यहाँ बोटुका बोटुका हो, बोटुका बोटुका होइन बोटुका।
कस्तो तल्लो छ?
मम्मीलाई थप्दिनँ अलिक।
अनि एउटा बुङ्गेले यहाँ आलु निम्ति खानु।
यहाँ आलु थुक्पाहरू मात्रै यसो थुप्पा दिएको चाउमिन पो भन्छ होला भनेको त।
खोइ होइन, हामी त भएन हौ आन्टी यो तरिकाले त।
को के हो?
सक्सेस भएन आइडिया सक्सेस।
साथीहरू, हामी चाहिँ लाग्यो पहाड। बच्चामा आउँदो रहेछ त। कस्तो मजा आएको नि।
होइन, अनि फर्स्ट टाइम यसो चढेको र मजा पो आउँदो रहेछ।
पानी नपर।
के तपाईँलाई के भयो? एकछिन कराउनु दिदी।
डरको करेन्ट।
कराउनु दिन्न।
कस्तो भयो? कस्तो भयो पाँचजना कृष्ण?
मम्मी उतारेर जान्छ हो, करायो भने उतारिदिन्छ।
किन उतार्छ?
अनि हेर्नु न, कराउनु दिँदैन पुरा।
अच्छा।
हाम्रो घर त
हाई भनेको मलाई भनेको होला नि।
फेरि म हान्छु नि फेरि भिडियोमा फेरि।
के हो?
यस्तो रिस मलाई भिडियो बनाउँदा झडक्क रिस हाल्छ कि एउटा भिडियो बनाउँदा यसो भनौँ भन कि बोलेको बोले गर्छु, कराक कराक गर्छु, रिसै उठ्छ मलाई पो। एउटा भिडियो बनाऊ भन कराक कराक गर्छ।
सिनहरू देखाउनु मेरो गाउँको
माथि रहेछ नि त हौ पर।
यहाँबाट माथि आउनु भएको थिएन नि होइन तपाईँ?
अब हेर ल।
अब ल,
अब जहिले आउँदाखेरि यहाँबाट माथि चाहिँ के छ होला भन्छ ल।
अब हेर ल, अब हेर ल।
म उता पर छ भने यहाँदेखि ऊ बाँदरको लाठी, बाँदरको लाठी,
के भनेको बाँदरको लाठी?
बाँदरको लाठी हौ, लाठी हौ। ओ my God, wow, हेर त कस्तो दामी मौसम है।
ओ मा
कुन बाह्र निस्कियो मेरो?
मोबाइल बचाऊ। यो त कास्टिङ मात्रै हो।
भइरहेछ नि, दामी भइरहेछ। फर्स्ट टाइम हामी यति साह्रो टाढा लङ टुर पनि गएको होला हौ। पूजा र म 8 वर्ष भयो ल परेको कि यो पूजा र मलाई जिन्दगीमा टाढा लगेको छैन पो त, लाजै हुन्छ होला। यो त अनुहार छोपेको जिन्दगी 8 वर्षसम्म लगेन हौ, कम्तीको छैन। आम्बो आम्बो,
के घन्टा देखेको?
यही आम भनेको माथि आउँछ भनेको नि यही हो क्या।
हो, तपाईँलाई त लाजै हुन्छ होला नि, 8 वर्षसम्म कहीँ लानु भएन यत्रो टाढा।
आज लाँदैछु।
तपाईँ लगेको, मम्मीले लगेको।
अस्ति हिँडेर लानु पर्दैन।
पहाड जान त मजा पाउँदो रहेछ हौ, फेरि फेरि अब फेरि फेरि जानु पर्ला जस्तो छ। मजा चाहिँ आउँदो रहेछ, तर खुट्टाको यहाँ चाकको त पाप पो हुने रहेछ है।
चिसो कस्तो छ बुहारी भन्नु? चिसो
चिसो छ, चिसो होइन, चिसो चिसो छ
होला नि, छ्यान्दुला होला नि।
यस्तो यस्तो ठाउँमा पनि फेरि यस्तो यस्तो बनेको छ नि ट्याप।
वा, यहाँ चाहिँ जनम जनम जिउला सँगै भनेर रहेछ त्यहाँ त।
टुरिस्ट क्षेत्र हो नि फेरि।
रातबाट उहाँनिर पुगेको छ नि।
ओइ, आम्बो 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 आम्बो।
अब यहाँ के भन्छ यो त?
ए, कति सानो बाटो हौ पिचुम्रे।
डेटिङ स्थल हो नि यो।
गाउँहरू पो आयो क्या हो अब त। यो बाइक साइक घर छ नि त्यति त। आयो मारो नि, आयो मारो नि। कस्तो खतरा दिएको राम। हेर्न आम्बो। पछाडिको भ्यू हेर न माउ।
आउनु थाल्यो।
ओ my God, साथीहरू, फाइनली मैले अघि नै होइन यस्तो पहाड त अब म सधैँ आउनु पर्यो भन्दै थिएँ नि। एकछिन अबे, ए होइन रहेछ, भक्ति यस्तो देखेँ क्या।
मैले
भक्ति यस्तो देखेँ क्या।
हो।
होला।
भक्ति चाहिँ उहाँको हो, यो चाहिँ
कहाँबाट आउँछ यार?
साथीहरू, अघि मैले पहाड यस्तो गर्नु फेरि पहाड त आउने मन लाग्यो मलाई फेरि भने नि, एकछिनपछि बिचमा फेरि पहाड त जिन्दगीमा आउँदिनँ भनेको थियो। यो बस्दाखेरि यस्तो अप्ठ्यारो यहाँ आफ्नो खुट्टाहरू दुखेर यस्तो भएको थियो कि अहिले फेरि अलिक ओ my God, मेरो बुढा चाहिँ फेरि के सिन भन बाबु, सिन देखाउनु भन्दैछ। ओ My God uncle, कस्तो फिल हुँदैछ अरे?
अब ऊ त तलको देखाइदेऊ न, ऊ त तलको।
ओ my God, होइन तपाईँले के भन्ने हुन्छ नि, भित्री बाहिरी कोटले थामेन, अब भित्री कोट।
या कतिखेर स्ट्यान्डमा पुगिन्छ र एक ट्रक चाहिँ चिउरीको
भित्री कोट चाहिँ लाउनै पर्छ होइन,
चर्लक्कै अनि तिमीहरूदेखि म अलग्गै,
सट्टै। ला
किनभने गनाउँछ।
जी जी नभन त्यस्तो, छ्या भन्नु अरे क्या म चाहिँ।
आमामा
पूजा र मेरो पनि यस्तो लङ टाइम त फर्स्ट, लङ टुर त फर्स्ट टाइम हो नि। मेमोरिज हुँदैछ जे होस् अलिअलि भए पनि।
अब भइरहेको छ,
अब भइरहेको छ,
अब भइरहेको छ।
होइन यत्रो टाढा हामी के कहिले गएको थिएनौँ क्या नि।
उ त्यो देखाइदेऊ।
त्यो घाम हेर न कसरी आएको घाम।
एउटा मात्रै
ए एउटा मात्रै ऊ हेर न ऊ।
मोबाइलमा पनि देखिँदो रहेछ है।
अँ देखिन्छ नि।
हेर्नु न घामको किरण,
आम्बो घामको किरण त्यो एकतिर मात्रै गइरहेछ हौ।
यो ज्वालामुखी निस्केको कहाँ घामको किरण हो?
अब
ज्वालामुखी कहाँ निस्केको त? ज्वालामुखी निस्किन आँटेको अब त्यहाँ। ला के हुनु आँट्यो,
डाँटो उल्लु बनायो।
हुनु आँटिरहेको छ।
मेरो शब्द चोरो पूजाले उखा पात भन्ने सिकिहाल्यो, मेरो सङ्गतले छुइहाल्यो पूजालाई। हेर ऊ गाउँ।
अब कति
हामी ओर्लिने एकछिन ओर्लिने ठाउँ आइपुग्यो, हामी विश्राम गर्ने ठाउँ आइपुग्यो एकछिन।
Hotel and lodge.
Hotel and lodge. के अरे पूजा यो आरुबोटे अरे? ए के हो यो खोइ? आरुबोटे रहेछ।
डबल क्याबमा पो चढ्छ
कस्तो दामी फ्लावर फ्लावरै फ्लावर भएको। लु ओर्लो। सो गाइस हामी चाहिँ यहाँ लेटाङ 1 आरुबोटे आइतबार चोकमा यहाँ कस्तो दामी फ्लावरहरू हेर्नु हेर्नु है।
डन चिन्नु हुँदैन दाजु।
वा कस्तो दामी फ्लावरहरू यहाँ कस्तो रहेछ। यतादेखि त भ्यू यस्तो देखिन्छ यस्तो। यो लेटाङ अङ्कल, यो लेटाङमै पर्छ हो अङ्कल, लेटाङमै पर्छ।
यो लेटाङ पर्छ।
त्यही भएर त फ्लावरहरू रहेछ यहाँ। कति लेटाङहरूमा यस्तो फुलहरू कति रोपेको हुन्छ। कस्तो दामी हो नि हेर्नु है। यसको यहाँको विशेषता हामी यही हो क्या, लेटाङहरूमा फुलहरू चाहिँ यस्तो दामी दामी हुन्छ कि फुलहरू भन्दा नि मान्छे घरै पछि फुलै फुल कति राम्रो देखिने क्या। एकचोटि म अस्ति उता लेटाङ जाँदा पनि घरै पछि जाडो भएर हेर्नु ज्याकेट पनि ओढिहालेको, हट्टा हट्टा ओढिदिइहाल्नु पर्ने देखिन्छ फुल। सो गाइस यहाँ हामीले यसो खाजा साजा खायौँ अनि अब अघि माथि चढाएको थियौँ, अब मुनि जाने किनभने अब यस्तो रात भइसक्यो, जाडो भइसकिसक्यो, यस्तो चिसोमा मरिँदैन होइन।
पछाडि बस्नु। अनि यस्तो चिसोमा त कहाँ अब
अनि भोलि बिहान खोइ मेरो बुढी भन्दा त मरिराखेको।
यता यता देखाउनु, यता यता
ब्याग त को देखाउन आमा, ऊ चाहिँ फेरि सिनकै भोगी छ आम्बो।
अब त यहाँ सुतेर
खानु
हेर्नु यहाँ साथीहरू, यहाँ हामी खाँदै हिँड्दै
चढिसक्यो।
चल्दिउँ चल्दिउँ सुन।
ए एकछिन पैसा फिर्ताउनु बाँकी छ।
पैसा फिर्ता आउनु अघि सर त।
5 मिनट।
कत्रो निकालेको बिचरा।
पैसा फिर्ता आउनु बाँकी छ त यहाँ।
र
हेलो गाइस, यहाँ हेर रिसाएर यहाँ अनुहार लुमारे
20,000।
ए रिसाएर आम्मामा यस्तो छ झर्दैन रिसै लागिरहेको छ।
नेट चाहिँ चल्छ, नेट नेटवर्क आउँछ।
यहाँ हेर्नु रिसाएर अनुहार अनुहार
होइन त्यहाँ
अनुहार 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 अनुहार।
हेर्नु नि
सो गाइस आम्बो 6 बजिसक्यो कि यहाँ हुस्से राम राम। हेर्नु त यी बादलमाथि छौँ नि हामी त। ऊ हेर्नु त यी बादलमाथि के त।
खै म देखिनँ होला। ए हामी बादलमाथि छौँ ल।
बादलमाथि
बादलमाथि बादलमाथि बादलमाथि।
डिस्टर्ब नगर्नु ल, हामी चिलमा छौँ अहिले।
तपाईँले सम्पर्क गर्नुभएको मान्छे अहिले बादलमाथि हावा चिसो हावा खाँदैछ। यस्तो छ आमामा, बादल चिसो चिसो यस्तो चिसो छ कि
लास्टै चिसो छ,
बादलै माथि भन्दा हुन्छ है, बाटै देखिएन।
बादलमै छौँ हामी, बादलभित्रै छौँ त नि।
हो बसा हेर न फेरि कसो कसो।
अब त्यो दुखेको दुखेन।
लास्टै चिसो छ यी।
हिँड्दै आइज त्यसो। उठ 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 बेटुवा उठ।
सो गाइस फाइनली आइपुग्यौँ यहाँ। यस्तो छ हेर्नु न, 7 बज्यो कि 7 बजे पनि, तर यहाँ 7 बजे पनि उज्यालै हुँदो रहेछ त नि पूजन। 7 बजे यति बेला हाम्रो अँध्यारो हुन्छ नि। अन्त यस्तो छ। यता हेर्नु त पूजन, हजुर यता हेर्नु त, म यहाँ छु।
तिमीहरूकोमा के रोप्छौ?
किन? धान।
आलु?
होइन।
आलु रोप्दैन?
रोप्छौँ।
प्याज, खोर्सानी?
रोप्छौँ। किन?
हाम्रोमा त हेर ढुङ्गा, हाम्रोतिर त हेर।
सो गाइस, कुन हो मम्मी? ऊ त्यो तलको ऊ त्यो हो? ए, अलिक तल जानुपर्छ। त्यो साथीहरू हामीलाई चाहिँ यहाँ गाडी उहाँ आउनुभयो। अनि यहाँदेखि चाहिँ हामी अलिक हिँड्दै हिँड्दै, तपाईँलाई देखाइसक्यो त अघि। हेर्नु, ससुराली गए जस्तै गर्दैछ मेरो बुढाले त। हेर्नु, अब हिँड्नु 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 हिँड्नु। खै यता हेर्नु त एकचोटि। ओ, म डर। सो गाइस, हामी चाहिँ यहाँ अलैँची बारी, यहाँ हेर्नु है, अलैँची बारी, अलैँची बारीबाट हिँड्दैछौँ। यहाँ उहाँ छ घर चाहिँ, ऊ बत्ती बलिरहेको छ नि, देखेको छैन, ऊ बत्ती बलिरहेको देखेकै छैन। हौ यस्तो रहेछ बाटो। उहाँ अलिअलि।
बिस्तारै हिँड, चिप्लिन्छ।
डेन्जरस बाटो।
पूजा, कस्तो फिल हुँदैछ? कस्तो फिल हुँदैछ?
दामी।
दामी। हजुर। ला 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 ला, जन्मेको ठाउँमा अहिले मृत्यु पनि यहीँ होला नि। यही रहेछ।
छैन।
आउनु। सो गाइस, हामी चाहिँ अघि आयौँ ओऱ्यौँ होइन। अनि मैले चाहिँ के भयो भन्नु नि, यहाँ म ठ्याक्क सब्जी पकाउँदै थिएँ कि मम्मी के अरे?
बारू उयो अन्डा।
अन्डा। अन्डा अरे साथीहरू, अन्डाले मलाई टोक्यो कि त्यो अन्डा भनेको बारुलाहरू जस्तो, त्यो के भन्छ बारुला, अनि अर्को के हुन्छ नि?
बारुला मौरी जस्तो।
अनि त्यो बारुला अनि के भन्छ अर्को?
बच्ची।
बच्ची, अनि अर्को के भन्छ त्यो अर्को मौरीहरू के के हुन्छ नि, के नामै बिर्स्यो। त्यो बारुलाहरू होइन, बारुला जस्तो अर्को अन्डा हुन्छ नि, त्यसले टोक्यो कि सब्जी पकाउँदै थिएँ होइन, मामाले पकाउने भन्दै हुन्थ्यो नि त सब्जी, अनि मैले होस् मै पकाउँछु भनेर पकाएको त कि बारुला त दुइटा रहेछ क्या। मम्मीको जिउ जिउमा चढ्दै थियो, मम्मीलाई चाहिँ फेरि वास्तै थिएन, मम्मीले हटाउँदै हुनुहुन्थ्यो, मम्मी चाहिँ वास्तै गर्नु भएन। अनि मम्मीको जिउ चाहिँ मम्मी हटाउनु भनेको हटाउनु भयो होइन, अनि मेरोमा चढ्यो कि मैले यस्तै भ्यात्त फाल्दै थिएँ क्या, त्यसलाई दुखो होला कि मलाई त आएर यस्तो एकछिनपछि फेरि कति 5 मिनटपछि आएर यस्तो टोक्यो, यहाँ हेर्नु न कस्तो यहाँ हेर्नु सुन्नाइ नै दियो यो हात। हेर्नु त मम्मी सुन्निरहेछ नि, हातै सुन्निरहेछ यी। हेर्नु त यी अन्डाले टोकेर यी यस्तो भइरहेछ, हातै यस्तो सुन्निरहेछ कि म त यस्तो दुख्यो कि म त 1 घन्टा रुएँ नि हो, बेइज्जतै भयो। तर म त्यस्तो दुखाइहरू त सहन सक्छु कि म त्यस्तो मलाई अलिक स्ट्रङै छु म, दुखाइ त सहन सक्छु। तर यसले टोक्दा त मलाई त कि त्यस्तो दुख्न त दुखिरहेको थियो कि, तर सहनु पऱ्यो भनेको त आँसु चोक्को चाहिँ चोक्को चाहिँ चोक्को चाहिँ झरेको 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 क्या। ला म त 1 घन्टासम्म रुएँ नि हौ यहाँ मामा बोजूहरूको छेउमा बेइज्जतै भयो। कम्ती दुःख त पर्सि जाने होइन, तपाईँ जाँदै गर्नु मलाई। सो साथीहरू, अनि यस्तो टोक्यो कि म त यस्तो रुएँ, कति रुएँ। अब रोएको बेला भ्लग बनाउनु पनि अब गाह्रो होइन। सबैजना हामी यहाँ मामा, हजुर आमा, हजुर बुवा सबैजना बसेको छौँ नि त, अङ्कलहरू सबैजना, सबै फ्यामिलीहरू। अब आज त आएको हामी होइन, सबैजना बसेर टाइम स्पेन्ड गर्दै थियौँ त। आएर टोक्यो, म त रोएको रोइ रोएको रोइ भयो नि हौ। अब बुहारी त मलाई भित्राएको क्या, म फर्स्ट टाइम बिहेपछि फर्स्ट टाइम यहाँ आएको होइन। बुढो मामा र बारुलाले मलाई राम्रोसँग स्वागत गर्यो क्या। हेर्नु नि यस्तो भयो, कस्तो दुःख है। मेरो बुढा चाहिँ सुतिसक्यो मस्तसँगले।
बिचरा गलो नि त दिनभरि हिँड्दा हिँड्दा, म त गलिनँ, तर ऊ पहाडमा बस्ने मान्छे पनि गलो, म त गलिनँ। म एक्साइटेड छु नि त मेरो भ्लगको लागि, त्यही भएर। अब सो साथीहरू, अब अहिले ज्वरो आइरहेछ मलाई, ओभर ज्वरो आइरहेछ मलाई। अघि जाडो भइरहेको थियो, अहिले जिउ तातो भइरहेछ। सो भोलि हेरौँ ल भ्लग, भोलि के हुन्छ कस्तो हुन्छ भोलि म सबै देखाउँछु। यहाँ मैले उयो लाली गुराँसको बोट पनि उयैँ छ क्या हाम्रो, उयैँ छ, उयैँ छ होइन। अनि मैले देखाइनँ, अघि आउने बित्तिकै देखाइनँ, अब भोलि देखाउँछु साथीहरू। अब भोलि चाहिँ मलाई लास्टै ज्वरो आउँछ होला। म अघि यति रुएँ कि अब रोएको बेला भिडियो कसरी देखाउनु, त्यो सबैजना हुनुहुन्थ्यो। फर्स्ट टाइम त होइन नि, फेरि मामालाई पनि मैले पहिले 2-3 वर्ष अगाडि नै यहाँ बहिनीको गुनी चोलोमा आउँदाखेरि देखेको, बोजूलाई पनि पहिले नै गुनी चोलोमा आउँदा नै देखेको 2-3 वर्ष अगाडि। बाजेलाई चाहिँ देखेको थिइनँ, बाजेलाई तर बाजे पनि आउनुभएको थियो जस्तो लाग्यो, तर मैले बाजेलाई चाहिँ अलिकति हो कि होइन हो कि होइन जस्तो लागेको थियो, तर अरूलाई चाहिँ मैले सबैलाई देखेको। सो यो भ्लग चाहिँ अब म भोलि कन्टिन्यू गर्छु। लाली गुराँस फुलिरहेछ, लाली गुराँस देखाएको छु, के के फलेको छ यहाँ। यहाँ मेरो फेभरेट होइन आलु बखरा पनि छ कि, भोलि देखाउँछु ल। अब हामी खानासाना खान्छौँ, उहाँ सबैजना बसिरहनु, देखाउँछु ल। यहाँ हेर्नु है को को बसिरहनु भएको छ सबैजना, मामा, बोजू, बाजे बोजू।
तर उहाँहरूले कहाँदेखि ल्याउनु भयो त्यो चाहिँ मलाई त्यो बेलामा
खाना खानु हो
अब खाम।
700-800मा दिन्छ हौ।
खोइ, पूजा
खै त्यो के गर्यो?
पूजा त सुतिसक्यो।
होइन।
ल हेर, अब त्यत्रो भात खेर
उता इलामतिर गर्ने।
सुन्नु है।
चार 480मा दिन्छ
सुन्नु है, त्यतिखेर मेरो ससुराली मलाई थाहा छ, त्यो होलसेलमा 500-600मा दिन्छ क्या ब्ल्याकमा।
मामालाई देऊ पहिला।
480।
त्यो किन मैले 201 क्वार्टर हुन्छ।